ल हजुरहरू, यो चाहिँ हाम्रो गाउँको जङ्गल, घना जङ्गल यस्तो छ है। ए ल ए यता पछेटा जम्मा गर्दै हुनुहुन्छ है, यहाँ सबैको एकै ठाउँ हुन्छ फेरि गाइस त्यो पछेटा चाहिँ। ल गाइस, यहाँ हामी चाहिँ भात पकाउने ठाउँहरू बनाउँदैछौँ। अनि यहाँनिर चाहिँ छ भाले, नियमको भाले भन्छ। ठिक छ नि दाइ, यस्तै छ है यहाँ। अब त्यही हो, टक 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 टोली टोली टिम टिम बनाउने हो, 5-6 जना 5-6 जनाको, अनि भात पकाएर खाने हो। यता तलतिर पनि छ प्रायः जस्तो। ल है त गाइस, दोपेला च्याउ टिपिँदैछ है त हजुरहरू। आमा, यो फेरि मलाई चाहिँ मासुभन्दा मिठो। यहाँ रहेछ दोपेला च्याउ। हामी चाहिँ हो यस्तै जङ्गलकै खोजेर खाएर पनि बाँच्नु जीवन चलाउन सकिन्छ क्या दाजु।
च्याउ यस्तो हुन्छ है।
राइट, मसरुम
अलि यहाँ खोलेर राख न।
ला राम्रो अरे, सबै छोडिदिउँ कि क्या?
भाले बन्दैछ यहाँ चाहिँ एकदम।
भाले हो, ठुलो भाले रहेछ है यो त।
हजुर, एकदम।
लाने भएदेखि म यस्तो गोलो बनाइदिन्छु अहिले है, तर यसरी काट्दा चाहिँ यस्तो बना।
ल हस्, चट्ट लाएर सोल्टीले मरमसला काट्दै हुनुहुँदो रहेछ। ठिक छ, गर्नु पर्यो खाना। ए त्यो थियो भने हामी लिएर आउँथ्यौँ नि, म त छैन होला भनेर कुदेको नि। भन्दा धेरै आउँदो रहेछ त है मासु त। खै एकछिन राख्थ्यो, हाम्रो भाग पो धेरै आउँदो रहेछ। ठिक छ, नो प्रब्लम। दाजु खाना पस्किनुहुन्छ, दाजुले सब्जी पस्किनुहुन्छ नि दाजु। Hello everyone, good morning, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ, भन्दा पनि हल्का मार्गी लागिरहेछ मलाई चाहिँ। जाउँ अनि ल ल। अनि आज चाहिँ हाम्रो के छ भने हजुरहरूलाई मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, थोरै थोरै देवी पूजाको बारेमा अलिअलि भनिदिनु है, म तपाईँहरूलाई धेरै दर्शकहरूलाई बुझाउनलाई सजिलो हुन्छ भनेको थिएँ, तर भिडियो नै हाल्नु पाइनँ, यो पानी परेर लाइन गइहाल्यो। अनि त्यही भएर चाहिँ हजुरहरू, अनि आज चाहिँ हामी जाँदैछौँ, उता लगेर राख मम्मीलाई देऊ। अनि देवी पूजाको लागि जाँदैछौँ हामी। देवी पूजा चाहिँ धेरै माथि जङ्गलमा हुन्छ हाम्रो चाहिँ। यो कुन यो खोलाको यसको शिरमा हुन्छ कि गाइस देवी पूजा। अनि यो खोलाको लगभग यो खोलाको बिचतिर चाहिँ माथितिर यतातिर चाहिँ हाम्रो भात पकाएर खाने छ। यहाँनिर पूजा गरेर माथि पूजा गरिन्छ, त्यहाँबाट लिएर यहाँ खाइन्छ। किनभने यहाँनिर चाहिँ हाम्रो सानो सानो दुईवटा टहराहरू बनाएको छौँ खाना खानेहरू खालको ठाउँहरू। अनि आज चाहिँ हामी जाँदैछौँ, गाउँको सबैजना जाँदैछौँ, को को भेला हुन्छ त्यही सबै लिएर जानेछौँ। दाइ पनि यहाँनिर हुनुहुन्छ, दाइ पनि जानुहुन्छ, तेल बोकेर आइराख्नु भएछ यहाँ,
म पनि जाने हो तेल त्यो भुटनको लागि
भुटनको लागि तेल लिएर आइपुग्नु भएछ।
माग्नु
अनि त्यही हजुरहरू, देवी पूजा चाहिँ आजदेखि हाम्रो सुरु हुँदैछ। मानौँ देवी पूजा चाहिँ हामी आज चन्डी पूर्णे भन्छ, चन्डी पूर्णेको दिनबाट गरिन्छ है। अनि आजदेखि चाहिँ हाम्रोतिर चाहिँ ढोल झ्याम्टाहरू पनि निकालिन्छ क्या। अनि भरे अब दाइ बेलुका धाम पनि बस्नुहुन्छ, बेलुका धाम बसेपछि चाहिँ ढोल झ्याम्टाहरू सबै फुकाउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ ढोल झ्याम्टाहरू हामी बजाउनु सुरु गर्छौँ। त्यही हजुरहरू, एकदमै यो देवी पूजा चाहिँ अब ठाउँ अनुसारको हुन्छ। हाम्रोतिर यता गरिन्छ, अर्को ठाउँमा अर्कैतिर पनि गर्नुहुन्छ होला होइन। ठाउँ ठाउँमा देवी पूजा। अनि देवीलाई भोग भन्छ क्या, एउटा भोग दिइन्छ। यो चाहिँ हाम्रो एउटा उभौली जब लाग्छ होइन। यहाँ चाहिँ फेरि हामी राई मात्र नभएर सबै जातिका जात जातिहरू चाहिँ हामी देवी पूजामा गइन्छ र गरिन्छ सबैजनाले है, आफ्नो आफ्नो तरिकाले भन्दा पनि एउटा धामी हुन्छ, एउटा धामीले गर्नुहुन्छ क्या देवी पूजा चाहिँ। अनि त्यही हो, आज भ्यू राम्रो छैन, पानी पनि पर्ला पर्ला जस्तो छ। अनि त्यही हो हजुरहरू, निस्माले चाहिँ त्यो चामललाई ठिक पार्दैछ। अनि कुखुराहरू पनि लगिन्छ, भाले, अनि धेरैजना हुन्छ मान्छेहरू। कसैले भाकल गरेको हुन्छ, भाकल गरेको पनि लग्छ, कसैले चाहिँ अब हुन्छ नि यसो रहरले पनि लगिन्छ। हाम्रो चाहिँ अब रहर पनि छैन, भाकल पनि छैन गाइस।
भन्दा पनि रहरको चाहिँ एउटा हामीले दाई म अनि माइला दाई भएर चाहिँ एउटा किनेको छु, त्यो लग्छौँ। अनि त्यो हजुरहरू टक्कसँगले अरू धेरैजना अगाडि गइसक्नुभयो। अहिले बिहानसम्म पानी पऱ्यो क्या, पानी परेर बिहानै जाने भनेको प्लानै चौपट भयो। अनि अब चाहिँ हामी हिँड्नु लागेको छौँ, 8 बजिसकेको छ अहिले चाहिँ। त्यही हो हजुरहरू। अनि सम्पूर्णमा हाम्रो साकेला उभौलीको शुभकामना पनि भन्न चाहन्छु अरू मेरो दर्शक श्रोताहरूमा है, सरी दर्शकवृन्दहरूमा। श्रोता भन्ने बित्तिकै चाहिँ अब शून्यमा पर्छ, दर्शकवृन्दहरूमा चाहिँ म ह्याप्पी साकेला भन्न चाहन्छु है त हजुरहरू। अनि ह्याप्पी उभौली। अब चाहिँ यो उभौली चाहिँ यहाँनिर देवी पूजामा चाहिँ के हुन्छ भने यो मकैहरू कोदोहरू कतिको फल्छ होइन, यसपालि मौसम के कसो छ भनेर पनि हेर्न सकिन्छ अरे, धामीले चाहिँ हेर्छ अरे त्यहाँनिर। अनि अरू अन्य कुराहरू म तपाईँहरूलाई भरे देखाउने छु। अलिकति भिडियो चाहिँ आजको लामो बन्छ एकदमै, तर रमाइलो तरिकाको रोचक तरिकाको तपाईँहरूलाई हेर्न लायकको बनाउन कोसिस गर्नेछु। भिडियो लामो भए पनि स्किप नगरी हेरेर बुझ्न सक्नुहुनेछ है त। चट्ट लाएर यो
हाल चाहिँ लगाउनु भरे बिग्रिन्छ भरे।
मरमसला नुन तेलहरू ठिक पार्दैछ,
नुन पनि
लसुनहरू यो चाहिँ लगेर जानुपर्ने हुन्छ यहीँबाट।
भिडियो चाहिँ आजको निकै लामै आउला जस्तो छ, माथि थानमा पनि पुग्ने होला होइन, लगभग 1 घन्टाभन्दा माथिको हुन्छ हुनु चाहिँ।
पुग्छ।
ल हजुरहरू, अब चाहिँ म जानु लागेँ। अनि छोरी र निस्मालाई चाहिँ घरमै छोडेर
हामी त कुखुरा काटेर खाने।
ल बस ल, गएको बाई बाई। आउँदिनँ ल म आज,
आउँछ।
आउँदिनँ ल, आउँछु ल, आउँछु ल, आउँछु ल, आउँछु कि आउँदिनँ? आउनु कि नआउनु? हेर्नु यहाँ पुच्चीले माया गरेको।
आउनु भन, आउनु भन है।
ल ल बाई।
ल ल।
मासु खाने नि के। ल बाई।
आउँछ।
ल त्यही हो गाइस, अब म चाहिँ लागेँ। अनि अरू पनि गइसक्यो भन्दा माथि सामानहरू रेडी गर्दै हुनुहुन्छ क्या, अनि म पनि गएर यसो रेडी गर्नुपर्ने हुन्छ। अनि छोरी चाहिँ फेरि म कता कता हिँड्नु खोज्यो भने न्यास्रो गरिहाल्छ। अनि त्यही ल त्यही हो हजुरहरू, बाई। ल छोरी त्यहाँनिर हेर्दैछ बाबा भन्दै। अनि त्यही हो हजुरहरू, अब म चाहिँ यहाँ मूलघर निस्किसकेको छु अन्त पनि निस्किँदैछु। अब यहाँबाट सामानहरू लिएर जानुपर्ने हुन्छ हजुरहरू। चट्ट लाएर भाउजू,
हजुर।
दुईजना भाउजू साह्रै लजाउनुहुन्छ है मेरो भ्लगमा चाहिँ।
लाग्यो
लाग्यो ल, जाउँ होइन दाजु,
ल जाउँ।
जाउँ होइन? ल हाम्रो राम्पु भाइ ठिक छ होइन सर? ल आज हाम्रो ग्रुप होला होइन सबैजना?
हामी धेरैजनाको ठुलो ग्रुप हाम्रो हुन्छौँ। अब ग्रुप पनि हुनु पर्यो र पुरानो संस्कार
एउटा ग्रुपमा झ्याप्प देवी पूजा भन्नेमा केही तपाईँलाई थाहा छ यसको किंवदन्तीहरू?
पनि बिर्सिनु भएन। खोइ पहिला पहिला त के के भन्थ्यो बुढाहरू, बिर्सी गयो केटाकेटीमा, आजभोलि त आफै बिर्सियो, त्यति साह्रो थाहा पनि छैन।
हजुर हजुर त्यही त होइन। ल
तर देवी पूजा भनेर भनिन्थ्यो, बच्चामा गइन्थ्यो, भाले काट्थ्यो, बाख्रा काट्थ्यो, खाइन्थ्यो। आजभोलि त अब अरूले सोद्धाखेरि के हो भनेर भन्दा त्यसको अर्थै बुझाउन सकिँदैन। तर देवी भनेको चाहिँ एकदम शक्तिशाली अरे।
र त अब बुझाउनुलाई बुढापाकाहरू छैन होइन, बुढापाकासँगै बुझ्नुपर्छ भरे कोही गयो भने होइन त दाजु?
र त अब बाउले बताएन, छोराले सोध्दैन, चाहियो यो बेला गरौँ अब कसो।
ल ल त राम्पु सर छ गाइस, दाइहरू पनि आउँदै हुनुहुन्छ है उहाँनिर कुखुरा बोकेर। यता राम्पु सर आउँदैछ। देवी पूजा खानु लाग्यो हामी चाहिँ। अनि दाइहरूकोमा छौँ कि खासमा हामी चाहिँ। अनि यहाँबाट पनि थोरै सामान लग्ने हो हामीले। अनि यो टाइगर पनि जान्छ आज, टाइगरले भात दह्रो खान्छ गाइस, दह्रो केटोले।
नखोज्नु त।
जिरा अब पिसिसकेको होला नि, छोडिदिनु।
यति हालेर यो मेथी मसला।
ए किन ल्याएको यहाँ मेथी मसी त वाक्कु छ।
यहाँ सरसामान हामी रेडी गर्दैछौँ गाइस, चट्ट लाएर तेलहरू।
खाने हो कस्तो हो भनेर
ल हामी अहिले चाहिँ जेठा दाई, हाम्रो दाई यता जेठु, अनि यता माइला दाई, यता भाइ, यता रामपु सर। खोइ भाले देखाउनु न, हाम्रो एउटा भाले पनि बोकिरहेको छौँ गाइस। यो भाले अब भाले चाहिँ अर्को पनि हुन्छ है गाइस, कुखुरा माथि ठुलो एउटा नियमको भन्छ होइन, त्यो चाहिँ एउटा पैसा उठाएर नै किनेको हुन्छ क्या ठुलो भाले। अनि बाख्रा खानेलाई बाख्राको पाठा किनेको हुन्छ, हाम्रो लागि चाहिँ भाले नै हो
यो हाम्रो होइन भाकल त होइन नि, निम नि हो नि।
नियमको, त्यही खानु भनेर लागेको। त हामी
निम भन्नु हुँदैन नि,
के भन्नु?
निम भने अनिवार्य लानुपर्छ।
अनि यो चाहिँ के हो त?
यसो रहर।
भाकल पनि होइन,
त्यो भनेको एकै।
दाजु आइपुग्नु भयो?
हजुर
तपाईँहरूको टोलबाट तपाईँ मात्रै हो कि?
हजुर,
तपाईँहरूको टोलबाट तपाईँ मात्रै हो?
छहरू पनि छ
ए
भाकल जत्तिकै हो त यो।
हाम्रो घरबाट चाहिँ म मात्रै हो।
भाकल उयो पानी बोक्नु
ए
रामशेरहरू भइसक्यो, म बोक्नु लानु।
हामी लास्ट हो। हामी लाग्यो अब चाहिँ देवी पूजा खानुलाई है। अनि फेरि धेरै माथि पुग्नुपर्छ, लगभग ट्याम्केको अलिकति मुनतिर नै पुग्नुपर्छ क्या पूजा गर्न चाहिँ, धेरै माथि छ। किनभने माथि नै जानुपर्ने बाध्यता चाहिँ के हो भने पानी उम्रिन्छ क्या त्यहाँबाट, अनि पानीको शिर पनि छ, अनि त्यहाँ देवी थान छ, देवी पूजा गरिन्छ त्यहाँ माथि शिरमा। त्यही भएर हामी चाहिँ धेरै माथि जानुपर्ने हुन्छ। हजुरहरू साथीहरू खोइ हरायो फेरि।
साथीहरू।
अगाडि हामी जङ्गल पसिएको छौँ, तर पानी पर्न थाल्यो। अनि यहाँ चाहिँ एउटा दोपेला च्याउ भेटाएको थियौँ हामीले, तर किराले खाइसकेको रहेछ। चट्ट जाँदैछौँ, पानी पर्दैछ सिमसिम। आज तपाईँहरूलाई एकदमै रमाइलो दिने कोसिस गर्नेछु भनेको, पानीले बिजोगै पार्ला जस्तो पो लागिरहेछ गाइस। आधी मान्छेहरू चाहिँ उहाँ के भन्छ माथि भात पकाउने ठाउँ पुगिसक्नु भयो, हामी आधी भर्खर जाँदैछौँ। त्यही हजुरहरू। अनि लगभग 52-53 घर कति घर छौँ है हामी यो समूहमा, तर त्यसमध्ये 20-25 घरको मान्छेहरू चाहिँ हामी आउँछौँ होला होइन, जाँदैछौँ होला सायद। ल हजुरहरू, यो चाहिँ हाम्रो गाउँको जङ्गल, घना जङ्गल यस्तो छ है। चट्ट लाएर हामी निस्किँदैछौँ। अनि पसिनै पसिना बनाइरहेको छ है, पानी त परिरहेको छ तर पनि पसिनाले छोडिरहेको छैन। साथीहरू अगाडि हुनुहुन्छ है। हामी चाहिँ फेरि तिनैजना भिडियो बनाउने गर्छौँ युट्युबमा है, यसो जिस्किने गर्छौँ कहिलेकाहीँ। हामी चाहिँ आइसक्यो चट्ट लाएर भात पकाउने ठाउँ, तर मान्छेहरू अगाडि आएर फारफुर गर्दै हुनुहुँदो रहेछ झ्याम्की झ्याम। हामी अलिकति ढिलो गरेर च्याउ पनि भेटाएको छौँ है, च्याउ बाटो चाहिँ यताबाट रहेछ। त्यही हो। ओहो आइयो, मान्छेहरू त अगाडि नै आइसक्नु भएको रहेछ त भन। ए भान्जा आइसक्नु भयो अघि नै? अपुस ल भेटीहरू पो ठिक पार्दै हुनुहुँदो रहेछ त आएर पनि। यता हाम्रो दाइ पनि अघि कहिले आउनु भन? ए ल, ए यता चाहिँ भेटी च्याउ थियो, च्याउ पक्रिँदा। ल ल भेटीहरू दिउँ त, भेटीहरू अक्षता भेटीहरू। यसलाई यहाँ चाहिँ यस्तो छ हजुरहरू, तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ मैले यस्तो भिरको फेदमा। ओहो दाजु, ल म त को रहेछ भनेर त हाम्रो दाजुले फाँड्दै हुनुहुँदो रहेछ त्यहाँनिर। ल
हजुर मामा,
यहाँ चाहिँ कस्तो हुन्छ भने भाकलको एकपट्टि अनि नियमको एकपट्टि हुन्छ, चट्ट ल्याएर
धुप चाहिँ नलाइदिनु, धुप चाहिँ चल्दैन है, अक्षता भेटी चल्छ।
ठिक छ होइन। यो चाहिँ हाम्रो के हो भाकलको एउटा चाहिँ भाकल के के को यो पठेको दाजु? हेलो दाजु, को पाठा?
एउटा त हाम्रो सधैँको हो, अर्को चाहिँ मलाई थाहा भएन है।
ए कुन चाहिँ सधैँको? ए निम र भाकल। ए पठेग्रीहरू छ गाइस। यो चाहिँ माथि पुऱ्याउनु पर्ने हुन्छ अर्को खोलामा। अरू निराज पनि यहाँनिर परेवा बोकेर, परेवा भाकल हो।
ए ल ठिक छ, चट्ट लाएर यस्तो छ है ठाउँ चाहिँ, एरियाहरू यस्तो छ। यहाँनिर चाहिँ खाना पकाएर खाइन्छ हामीले। त दाइहरू आउँदैछ, आइपुग्नु भएछ। चट्ट लाएर यहाँ अक्षताहरू चाहिँ यहाँबाट चाहिँ सबै जम्मा गरेर माथिल्लो अर्को खोला लग्ने हो। अर्को खोलाबाट फेरि त्यहाँनिर देवीलाई चढाएर यहाँ लिएर पकाएर खाएर घर जाने हो हामी चाहिँ। ओ भाइ ठिक छ, सब्सक्राइबर भाइ पो त उहाँ त। ल कतिखेर आएको नि?
म अघि आएको।
ए भर्खर आइपुगेको भाइ। र मोटे भतिज पनि आएको रहेछ त यहाँ।
ए पर।
पछेटा जम्मा गर्दै हुनुहुन्छ है यहाँ, सबैको एकै ठाउँ हुन्छ फेरि गाइस त्यो पछेटा चाहिँ। अनि यो लिएको घिउहरू हुन्छ, त्यो घिउहरू एक ठाउँ थुपार्ने नियम र भाकलको एकपट्टि एक एकपट्टि। चट्ट पानी आयो भने चाहिँ भरे बिताउँछ यहाँनिर। यस्तो छ ठाउँ। ल गाइस यहाँ हामी चाहिँ भात पकाउने ठाउँहरू बनाउँदैछौँ। अनि यहाँनिर चाहिँ छ भाले, नियमको भाले भन्छ।
यहाँ अघि आइहाल्यो, तपाईँहरूलाई देखेन आँटे, कराउँदै आएको, हामी सुरुमा आइएछ फेरि।
ठिक छ, हामी आउँदैन भन्नु हो कि क्या?
ठिक छ नि दाइ, यस्तै छ है यहाँ। अब त्यही हो, टक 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 टोली टोली टिम टिम बनाउने हो, 5-6 जना 5-6 जनाको। अनि भात पकाएर खाने हो। यता तलतिर पनि छ, प्रायः जस्तो तल चाहिँ बाख्राको लागि हुन्छ भने यता चाहिँ कुखुरा परेवाहरूको लागि। त्यही हो। देवीलाई आज भोग चरण गर्नलाई जाँदैछौँ हामी, माथि पुग्छौँ हामी आज पल्लो खोला। हाम्रो भतिजहरू चाहिँ अघि आएर यहाँनिर आगो फुकेर एकदम ठ्यामठुम बनाइसकेको रहेछ चट्ट होइन। अनि बाउले त च्याउ 1 केजी जति भेटिरहेको थियो। खै च्याउ चाहिँ
यहाँ खोइ आकाले कता राख्नुभयो।
त्यहाँ भाले रहेछ एउटा, त्यो भाले निकाल्नु त कसको हो त्यो भाले चाहिँ?
यो हाम्रो यता काका राम्से दाजुको हुनसक्छ यो चाहिँ।
ए निकाल्नु न एकचोटि हेरौँ टक्कसँगले।
यत्रो पनि भाले छ।
कुखुराले लुगा कस्तो फोहोरै फोहोर्दो रहेछ त भाइ।
हजुर, यो चाहिँ पुरा यत्रै छ। यो राम्से दाजुको दाजु होइन,
होइन, तल ऊ काइला हराई।
ए
ए काइला दाइ मिस्टेक भएछ।
ल भतिज पनि आइपुगेछ।
त्यस आजको दिन चाहिँ एकदम रमाइलो हुन्छ।
कस्तो भयो त आउँदा नि केटा, यहाँ आइपुग्दा कस्तो भयो नि? गल्ली अलिअलि, तर के निराजभन्दा अगाडि कुद्यो होला नि होइन?
होइन, तिनचोटि चाहिँ लडेर आइपुग्यो केटो, उठाउँदैले
ल ठिक छ। अब
बिहान हिँडेको हामी चाहिँ हिँड्नु सकेन भने केटो।
यहाँनिर चाहिँ हाम्रो पैसा उठाउँदै हुनुहुन्छ है। पैसा चाहिँ के को भन्दाखेरि यहाँनिर ल्याउनुलाई एउटा निम भन्छ, भाले अथवा भाले र बाख्राको पाठा ल्याउँछ। अनि त्यहाँनिर चाहिँ पैसा उठाएर ल्याउने हो सबैजनाले। अनि त्यो चाहिँ भरे खाने हो यहाँ पकाएर। साथीहरू यता छन्, म यता छु है। अब लगभग 20 मिनटपछि चाहिँ हामी माथि देवधाम गएर आउनुपर्ने हुन्छ। जङ्गल हेर्नु न, घना जङ्गल, च्याउै च्याउ छ यो जङ्गलमा। अहिले हामी गइयो भने 1-2 केजी च्याउ चाहिँ भेट्न सकिन्छ। त्यही हो। ल हजुरहरू, अहिले हामी चाहिँ त्यहाँनिर थोरै अरूले कामहरू मिलाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँनिर च्याउ खोज्न आएको के। च्याउ चाहिँ पलाउनु चाहिँ पलाएको थियो रहेछ, तर साथीहरूले सबै टिपिसकेछ अगाडि आएर। यो चाहिँ दोपेला च्याउ भन्छ है, चट्ट लाएर है यस्तो हुन्छ। गोजीमा राख्दैछु म चाहिँ झोलामा टिप्दै राख्दै। हामी दुई भाइ आएको छौँ, को को भने म र जेठु है त। चट्ट लाएर च्याउ खोज्न आएको, च्याउ चाहिँ सकेछ। यता माथि हो हाम्रो भात पकाउने ठाउँ चाहिँ। च्याउ चाहिँ यसरी।
त्यो त्यति रहेछ। उ यहाँ हेर्नु, उ यहाँ हेर्नु त।
ओहो ल फोटो खिच्नुपर्छ नि त यस्तो त नि है।
त्यही देखेर चाहिँ बोलाएको क्या तपाईँलाई।
ल यहाँ हाल्नु त। ल गाइस च्याउ हामीले त 1 केजी भेटिन्छ है क्या। म तपाईँहरूलाई देखाउँछु है गाइस च्याउ।
सिस्नो छ है, म यताबाट मार्छु।
तर यहाँ साथीहरूले च्याउ चाहिँ दह्रो टिपेछ क्या, अगाडि आउने साथीहरूले चाहिँ।
ल हिँड्नु त।
हामीले चाहिँ अलिअलि भेटिँदैछ छोरुवा पोरुवा। ल च्याउ त हेर्नु त स्वाट्ट दोपेला च्याउ गाइस। ओहो ए कुकुर, ल दोपेला च्याउ टिपिँदैछ है त हजुरहरू।
ल है त गाइस,
आमा यो फेरि मलाई चाहिँ मासुभन्दा मिठो लाग्छ कि गाइस यो च्याउ चाहिँ। चट्टसँगले साथीहरूलाई माथि छोडेर हामी माथि देवी थानमा पनि जान्छौँ। चट्टसँगले टिपिँदैछ, लगेर भरे जेठान ज्वाइँले बाँड्ने हो च्याउ, घरमै लगेर बाँड्छु।
उतापट्टि पनि छ है,
चट्ट
त्यहाँबाट रहेछ हातमा छ। ल
हातै गल्यो नि।
ल हाम्रो यहाँ प्याक हान्दैछौँ।
ल यहाँ च्याउ हाम्रो प्याक भइरहेछ गाइस। चट्ट लगाएर च्याउ खोज्नु जान्छौँ हामी एकछिन, यताबाट खोज्दै माथि देवी थान निस्किन्छौँ। ल हाम्रो दाजुहरू पनि च्याउ खोज्दै आइपुग्नु भएछ यता। खोइ च्याउ देखाउनु त।
च्याउ पनि हो, देखाउनु। च्याउ पनि हो।
निगुरो चाहिँ भेट्नु भएछ है दाजुहरूले अलिअलि।
निगुरो पनि भेटेको छ।
ए
यसलाई निगोरो भनिन्छ।
यता ओह्राउनु त दाजु, माथि उमा नजानु नि तपाईँ?
हामी नजाने।
ए हजुर,
दुई भाइ उँभो हिँडेको। ल माथि पुग्नु,
च्याउ राम्रो च्याउ त एक प्लास्टिक भेट्नुभएछ नि त दाजु।
च्याउ यस्तो हुन्छ है,
ल है हजुर, हामीले च्याउ चाहिँ निक्लेको छ, च्याउ पनि हेर्नु।
मसरुम
अलि यहाँ खोलेर राख न।
यसो पारिदिनु न।
तर अब प्लास्टिकको मुख सानो छ,
हजुर,
ल
यो झन्डै 3 किलो जति होला।
हजुर, यो फेरि हाम्रो अर्ग्यानिक निगुरो
यो भने यसमा एकदम खोइ के औषधि पाइन्छ अरे।
निगुरो देखाउनु त। यो कुन निगुरो?
यो चाहिँ यसलाई चाहिँ
एक दुईवटा भेटेपछि।
साउने हो त?
भनिन्छ साउने होइन, यो काली निगुरो हो। यो खायो भने मान्छेको हाम्रो शरीरमा आँखामा
यस्तो हुन्छ है च्याउ चाहिँ, यस्तो यस्तो बनाउँदै
ज्योति चढ्ने
मलाई पनि आधी केजी दिनु है दाजु, ज्योति चढाउनु पऱ्यो क्या आँखामा।
हुन्छ, अनि हात खुट्टामा लाग्ने।
ल
यो निगुरोले शरीरको किरा पनि मार्छ अरे।
हाम्रो दाइले झन् दह्रो भेट्नु भयो होला है च्याउ।
यसो पार्ने है। खोइ त
ल
ल हामी चिनिरह, यही यसकै निगुरो हो त दाजु?
भाइहरूलाई चिनिराख्नु, भरे भोलि माथि गएर खोजेर ल्याउनु हो त।
यहाँ रहेछ एउटा, यो होइन त?
हो यो हो।
ल ठिक छ,
अनि अर्को एउटा ठुलो औषधि निगुरो भेटियो भने अलिअलि ल्याउनु होला।
हामी त च्याउ खोज्दै खोज्दै खोज्दै
हस् दाजु। ल हामी चाहिँ यता यता साइडबाट जान्छौँ है दाजु।
ल है त, ल ल ल
ल ल
तपाईँहरू
पुगेर आउनु है।
तपाईँहरू पर भात पकाउनु जानुहुन्छ है?
भात पकाउँदै गर्नु।
त्यहाँ रामचन्द्रसँग मेरो यस्तो स्ट्यान्ड छ कि
उयो त हेर्नु त निगुरो टन्नै रहेछ, यहाँ पनि रहेछ दोपिला च्याउ। हामी चाहिँ हो यस्तै जङ्गलकै खोजेर खाएर पनि बाँच्नु, जीवन चलाउन सकिन्छ क्या हजुरहरू।
च्याउ खोज्दै खोज्दै निस्किरहेको छु माथितिरतिरै।
चाहिँ अर्ग्यानिक च्याउ दोपेलाई दाइ।
हजुर
इस यहाँ रहेछ अलिकति।
मैले दुईवटा भेटाएको
ल हामी दुई भाइ छौँ। अनि दाजुहरूले चाहिँ निगुरो पनि खोज्दै हुनुहुँदो रहेछ। निगुरो भनेको चाहिँ झन् एकदम निगुरो पनि राम्रो हो क्या, मिठो हुन्छ। अनि त्यसमा साथसाथै हामीले भिटामिनहरू पनि पाउन सकिन्छ। यस्तै ठुट्टामा पाउने हो, लडेको बुढो बुढो पातलेको ठुट्टामा पाउँछ च्याउ चाहिँ, दोपेला च्याउहरू चाहिँ। हजुरहरू च्याउ, ओ my God, हेर्नु त दाइ यहाँ यो दोपेला च्याउ नि हो नि होइन?
हो,
टिपौँ न त्यसलाई एकछिन है दाइ, एउटा ल टिपौँ दाइ।
झोलामा हाल्छु अहिले भात नै।
चट्टस
ए कुकुर रहेछ।
सातो लाग्दै के दाइ। ल है च्याउ, यो चाहिँ इङ्ग्लिसमा भन्ने भने मसरुम कि के अरे दाइ?
मसरुम
मसरुम भन्दो रहेछ, नेपालीमा चाहिँ भन्ने भने अर्ग्यानिक भाषामा च्याउ भन्छ है हामी चाहिँ।
यहाँ हाल्दैछु।
त्यही हजुरहरू च्याउ त दह्रो भेटिने रहेछ, मजाले खोज्दै जाने हो भने। टाइगर पनि छ यहाँ। अब भात खुवायो हाम्रो ढिलो ढिलो हुन्छ कि हजुरहरू आज, त्यही भएर चाहिँ यसो च्याउ खोज्दै माथि देवी थानसम्म जाँदैछु। भिडियो लामो भयो भने चाहिँ तपाईँहरूलाई पार्ट 2 र पार्ट 1 हाल्नेछौँ हामीले। भिडियो ठिक ठिकैको भयो भने चाहिँ एउटैमा हाल्नेछौँ है त। न च्याउ
यस्तो पाउँछ च्याउ चाहिँ होइन,
यो कुन खाले च्याउ हो कमेन्ट गर्नु होला। यो चाहिँ प्रशस्तै पाउँछ तर खाने चाहिँ हुँदैन क्या, यो खाने चाहिँ हुँदो पातलेमै पलाएको छ।
खानु मिल्दैन जङ्गलमा चाहिँ
ए उतिसमा रहेछ, विषादी च्याउ होला गाइस यो।
मासु पाउनुको लागि चाहिँ है, तर खाने कुन नखाने कुन चाहिँ चिन्नु पर्ने हुन्छ।
हामी चाहिँ निस्किनु पर्ने हुन्छ उँभोतिर।
होइन, हामी आगो ताप्दै बस्छौँ।
ल हजुरहरू हामी चाहिँ आइसक्यौँ यहाँ माथि देवी थानमा। अनि भेनाहरूले आगो फुक्नु भएको रहेछ, ताप्दैछु। भोक लागेर पसिनै पसिना खलखली भयो नि, बल्ल बल्ल आइपुग्यो।
सोलडाँडा पनि सबै घुम्दै आउनुभएको?
हजुर सोलडाँडा घुम्ने हो, च्याउ खोज्यो कि एकछिन, बाटै बिर्सेछ क्या च्याउ खोजेको त, कता हो कता आगो
च्याउ चाहियो त च्याउ मनाके
यसो अलिअलि एक प्लास्टिक जति भेट्यो होइन, धेरै होइन।
ठिक छ, त्यति हो है।
यता दाजुहरू हजुर दोपेला च्याउ दाजु।
रोपेला छु है त, खानुपर्छ भरे चटनी बनाएर चट्टसँगले।
त्यही त म तपाईँहरूलाई यता पनि देखाउँछु, तर अहिले एकछिनमा देखाउँछु है। यहाँनिर रेडी गर्दै हुनुहुन्छ, रेडी गरिसकेपछि देखाउने हो। आगो बलिरहेछ दनदन्ती। हाम्रो यो कोइला बोक्ने अर्ग्यानिक यो के को हो?
यो
सल्लाह, सल्लाहको बोक्राबाट बोकिन्छ,
सल्लाहको बोक्रा हजुर, सल्लाहको बोक्राबाट चाहिँ
कोइला बोकिन्छ होइन त। धुपको लागि पर उहाँ पर छ है गाइस देवी थान यहाँनिर छ है।
टाइगर
चफ्लीहरू चाहिँ फेरि यतै फुकाल्नुपर्छ
यहीँ छ जुका टिप्नु।
जुत्ता चप्ली चाहिँ यतै छोडेर
ए यो यसमा कोइला
टाइगर आइज आइज यता आइज यता आइज।
बाटो घुमेर आउनु
कोइला।
दाइले बाला तिहान्छ
लाग्छ नि त यता।
म त अनि मेरो त खाली हुँदैन कि।
ल अब चाहिँ यहाँनिर पूजा गर्नु लागेको छौँ हामीले। म पनि जान्छु पर, भेना नजानु नि,
ल भेना
म नजानु भनेको
है, यो त बोक्नु पऱ्यो नि।
लु बोकेर हिँड्नु न। चल्लाहरू लिएर आएछ हौ मसिनो।
पछि होइन, गतिलो गतिलो भइहाल्यो अनि ककरे ककरे गाड्छ।
कक्करे कक्करे हो।
चोखो चाहिँ यही हो नि।
चोखो त फेरि हो।
ल ठिक छ,
ल जाउँ भेना।
ल हिँड्नु। ल लाग्यो गाइस, हामी चाहिँ यहाँ पूजा गर्ने ठाउँमा परै चाहिँ जान्न म यहाँ ओल्तिर। ओइ
हर्क बनाइ तिम्रो कपाल लागेको छ परमेश्वरी
ल हजुरहरू
देवीलाई मनमा अर्थ तिम्रो मेरो आयो परमेश्वरी अब सेवा दिने सेवा दिने
यहाँनिर पूजा गर्ने ठाउँ
निको बसाइसकेको अब यो अरूको भाकलको जति जति छ मैले धुप लाएँ, अब भाकलको धुप लाएँ, अब सबैले सम्झिनु के के हो।
ढोकौँ न, केही पुरा हुन्छ कि होइन दाइ? यसो केही पुरा भयो भने त फेरि पछि भाकल गर्नुपर्छ सोचेकोहरू होइन दाइ?
उसले परेवा ल्याएको कहाँ छ हाम्रो गाउँमा कता हुनुहुन्छ परेवाहरू छिटो।
अनि उम्रिँदो रहेछ।
देवी थान चाहिँ यहीँ छ हजुरहरू, यही हो देवी थान। अनि यहाँ पानी उम्रिने ठाउँ मूल, पानीको मूल यहाँ छ हजुरहरू। यहीँबाट उम्रेर जान्छ पानी चाहिँ, देख्न सक्नुहुन्छ। खुट्टाहरू धोइदिउँ, खुट्टाहरू, हातमुख यसो
हाम्रो भान्जा आइपुग्नु भयो।
यसरी गरिन्छ है हजुरहरू। हामी यहाँ देवी पूजा, सात कन्या देवी छ अरे यहाँ चाहिँ, अनि वर्षमा एकचोटि पूजा गरिन्छ।
ए अङ्कल आउनु तपाईँको पाठा।
खुट्टा धोइदिउँ है भेना मजाले। हो ला
ल ल राम्रो राम्रो।
राम्रो अरे, सबै छोडिदिउँ कि क्या? सबै छोडिदिउँ कि क्या? राम्रो भन्छ त उडेर गएको त। ल है एउटा परेवा चाहिँ हाम्रो भागिसकेको छ, यो चाहिँ राम्रो अरे, यो चाहिँ राम्रो मान्छ अरे यसलाई। ल
सबैको हात हातमा थियो, कसले पक्रिदियो?
उडिगयो नि एउटा परेवा, केही छैन।
भाकाले यहाँ बालेको छैन।
एउटा परेवा गयो गाइस, त्यो चाहिँ राम्रो अरे, यसरी उडेर भागेको चाहिँ राम्रो भन्छ त्यो, तर बाँच्नु चाहिँ बाँच्दैन, अब सिकारीहरूले खाइहाल्छ यहाँनिर।
चढाउनु जाने यहाँ पर्खिने गर्छौँ है।
कसले हुम्काएको परेवा?
फेरि उता बाल्नु पर्यो।
ए
उयो पर बालिदिनु पर्छ।
एक जोडी मात्रै भयो होइन दाजु?
होइन भाइ, अब
दाजुले पक्रिनु पर्थ्यो परेवा।
यिनीहरू चाहिँ बराबरकै रहेछ हौ।
ल ल हजुरहरू त्यहाँनिर चाहिँ काटमार हुँदैछ, म चाहिँ यता आइसकेँ। त्यहाँ बस्नै मन लागेन मलाई चाहिँ चट्टसँगले होइन दाजु। हामी दाजुसँग छौँ यहाँ चाहिँ, दाजु र म चाहिँ यहाँ कोइला बनाएको क्या, यो कोइला अहिले धुप चाहिँ पर।
ताप्दैछौँ, जाडो पनि छ, चिसो ठाउँ।
हजुर चिसो त ओभरै चिसो, त्यहाँ आएको पानी फेरि यस्तो चिसो हो आमा, एकैछिनमा खुट्टा ठिराहाल्दो रहेछ। ल त्यहाँनिर काट्ने कुरो हुँदैछ, पठेग्रीहरू परेवाहरू, एउटा परेवा चाहिँ उडेर भागिसक्यो, त्यो कहाँ पुग्यो उता गएको थियो। त्यसरी गयो भने चाहिँ राम्रो अरे भन्छ होइन दाजु?
एकदम एकदम ज्यान बचायो जे होस्।
एउटाले चाहिँ, तर एकछिनको लागि मात्रै बाँच्यो होला, 1-2 घन्टाको लागि।
बिजोग हुने भयो भाइ, अब त्यो
त्यो राम्रो छैन, बिजोग चाहिँ हुने रहेछ त्यसरी। हजुर
नपाउने भयो,
त्यसो भन्दा बरु काट्नै लगेर हामीले नै खायो भने हुन्छ।
राम्रो आनन्द।
हजुर ल हजुरहरू यहाँ चाहिँ भालेहरू लिएर सिल निकाल्दै हुनुहुन्छ। यहाँ चाहिँ सिलहरू चढाएर लग्ने हो। त्यो पठेग्रीहरू छ, परेवाहरूको सिल अनि भालेको सिल चाहिँ। यहाँनिर मौसम खुलिसकेको छ, अब हामी झर्नु लाग्यौँ। यता देखिदिएको यो सल्लाहको बोटो, गोब्रे सल्लाह के भन्दो रहेछ। झट्टसँगले अब कुखुरा लिएर हामी चाहिँ जान्छौँ। लाग्यो अब चाहिँ घरतिर भन्दा पनि तल हाम्रो भात पकाउने ठाउँतिर। म तपाईँहरूलाई तलतिर भेट्ने छु। बाटो लास्टै अप्ठ्यारो छ, अघि च्याउ खोज्दै आउँदा बाटै बिर्सेर बल्ल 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 आइपुगेको थियौँ। भोकले मर्नु लाग्यो, अब लाग्यो है त हामी चाहिँ। हजुरहरू यस्तो ठाउँ छ है, डेन्जर ठाउँमा छौँ हामी चाहिँ। साथीहरू आउँदैन। ओहो चट्ट लाएर ओइ हामी चाहिँ झरिसक्यौँ। आइपुग्यो गाइस बल्ल बल्ल हामी चाहिँ है च्यानललाई। अनि टक्क लाएर भोकले बित्नु लाग्यो। ओइ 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 कता अल्झिन्छ हौ हेत्तेरिका। ल यता छ हाम्रो पकाउने, 10 मिनटमा आइपुगिँदो रहेछ आउँदा चाहिँ, कुद्दै आउँदा। जाँदाखेरि चाहिँ लगभग आधी घन्टा 1 घन्टा लाग्छ। ल ल हान्नु त पटेका पङ पङ्गी।
एकछिनै तात्न
यहाँ चाहिँ हाम्रो भाइहरूले धोती सरा पड्काउँदैछ कि के पऱ्यो, भोटेपाती
यो बनबारा जे पनि पड्किन्छ यहाँ, पानी लहरा,
बनबेरा पनि पड्किन्छ, यिनीहरू पनि पड्किन्छ।
यो उति सबै पड्किन्छ।
ओहो भाइहरूले नयाँ आइडिया सिकेछ नि त अहिले। ल कुकुरहरू हेर्नु न गाइस, पड्क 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 अच्छी जे पनि पड्किँदैछ है। ल हाम्रो यहाँ भात पकाउने ठाउँ चाहिँ यस्तो छ, कुखुरा लिएर आइपुग्यो हामी चाहिँ।
ऐसेली त पड्काएको हामीले, ऐसेली त पड्काएको
हो र अरू छैन, भोटेपातीहरू छैन?
छैन, पर पर जानुपर्छ।
एउटा लिएर आउनु न, पङ पङ पड्काउँ। अनि मलाई यो एकचोटि ट्राई गरौँ त।
यो लहरो पड्किन्छ भोटे बाजी, यो लहरो। ल म लिएर
ए भान्जाहरूले पड्काउँदै हुनुहुँदो रहेछ ड्याम ड्याम यता भाइहरू। ल यस्तै छ है यहाँ चाहिँ। भोकले भाइहरूले केही खानुभयो भान्जाहरूले?
मैले त अघि भर्खर बेला थियो म र गौरवले चाहिँ
हो र ठिक छ, हामीले त केही खाएको छैन। साथीहरू यता हुनुहुन्छ है। भाइले यहाँनिर एउटा नयाँ डिजाइनको बम लिएर आएको छ, यत्रो यत्रो हिलै टाँसिएछ नि।
हो र भेडी अघि पड्काउने हो म।
ल भाले पोलौँ भाले पोलौँ। लोकेसन यस्तो दामी छ। ऊ त्यता बाँदर छ कि क्या
पाउँछ
कि के देखेँ मैले?
होला।
यो खतरा पड्किन्छ।
छोड्नै मेरो खतरा
ल ल भाइले यहाँ हान्नु है, पड्केन नि।
पड्केन मजाले, अघि चाहिँ मजाले पड्किँदै थियो।
भोटेपाती खतरा पड्किन्छ। ल भाइ भाले हो, ठुलो भाले रहेछ है यो त।
त्यही भाले बन्दैछ यहाँ चाहिँ एकदम। हजुर, भाले बन्दैछ एकदम एकदम ठुलो छ है भाले।
ठिक छ,
अनि के कस्तो रहेछ सोल्टी बाटो हो?
बाटो एकदम खत्तम,
चिप्लो है लास्टै।
बल्ल बल्ल आइपुग्यो, लड्दै लड्दै आइयो भन्दा हुन्छ। ठिक छ, अब भाले बनाउनु पर्छ यहाँनिर। यतापट्टि दाइहरूले के गर्दै हुनुहुन्छ? भात पाएको दाइ?
भात एकदम पाएको, तर आज भोक लाग्यो बेसी चाहिँ।
ए
अलिक पूजा गर्न धेरै ढिला भएछ कि, अनि मौसमले पनि साथ दिएन अलिकति।
एकदम ढिलो भयो नि। माथि चाहिँ हाम्रो मरमसला काट्दै हुनुहुन्छ, कटिङ हाम्रो दाइ पनि हुँदो रहेछ, पछाडिबाट नचिनेको क्या मैले दाइलाई। फेरि कटिङ लसुन छेपी प्याजहरूको कटिङ हुँदैछ यहाँनिर। चट्ट लागेर भान्सा कति भान्सा, 1 2 3 4 5 1 6 7 भान्सा हुँदो रहेछ यहाँनिर। त बाबैले चाहिँ टिपनी हो बाबै कि भालेहरूको पाठाहरूको पैसा कति उठ्यो भनेर टिप्पणी गर्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ माथि बढार्ने बेला भएको रहेछ, यस्तो छ। अब माथितिर पनि जान्छु म। यता दाइले चाहिँ फेरि टक्कसँगले दाउरा राख्ने ठाउँ त खतरा बनाउनु भएछ है। यस्तो पारेर दाउरा सुकाउनु भएको होइन यो दाउरा।
दाउरा दाउरा
यता पनि त्यस्तै
आँखा त अब खाएपछि अलिअलि अरे
टक्क लगेर होइन, मासु काट्ने अचानक भएन कि हाम्रो। यसमा टकटक काट्दा भाँसिँदैन नि दाजु।
भाँसिँदैन यसलाई लाने भएदेखि म यस्तो गोलो बनाइदिन्छु अहिले है।
ल हस्,
तर यसरी काट्दा चाहिँ यस्तो बनाएर काट्नुपर्छ।
यो चाहिँ लग्नु पऱ्यो क्या म अचानकको लागि। अनि यहाँ हाम्रो चाहिँ यो के भन्छ मरमसलाहरू।
ल ल ल, यो हाम्रो लसुन प्याज भर्खर मात्रै मरमसला सुरु हुँदैछ।
भात पाक्यो होइन निरज?
भात त पाएको, अब तरकारी बाँकी छ।
एउटा परेवा त उडो नि, उडो नि एउटा परेवा त, तर राम्रो अरे त्यो भयो भने चाहिँ
ठिकै छ, अब आफै गयो भने त के गर्नु।
आफै गएको चट्टसँगले यता आएको। भाले पोल्नु न हाम्रो। ए पोल्नु होइन, पोलेर पनि सकिसकेछ त भाले त। ल भाइले भाले बनाउँदैछ है यहाँ। दाइ एक गाँस चिउरा खानु पऱ्यो, भोक लाग्यो। हजुर, तर राम्रो, ए राम्रो चाहिँ राम्रो अरे के, त्यसरी गएको भन्थ्यो। पोल्न पोल उडेको राम्रो अरे क्या।
राम्रो अझै जोडी नै उडाउनु पर्छ कि
अहिले पऱ्यो भने छिपिहाल्छ सर के दाजु।
यो चाहिँ हाम्रो भाले यहाँ छ, अझै आउँछ भालेको मासुहरू टन्नै आउँछ तलबाट, त्यो ठुलो भालेको मासु।
होइन, भर्खर बनाउँदै एउटा मात्रै आउँदैछ होइन।
खोल्दा खोल्दै उड्यो कि दा एकचोटि पानीले पखाल्नु भएको भए चाहिँ साह्रै राम्रो
मेरो भाइ
जतन गर्नु जान्दा छौ त अनि अहिले नि
दिपा, पानीले एकचोटि पखालेको भए त साह्रै राम्रो हुन्थ्यो मुनि।
पखाल्नुभन्दा राम्रो यो खुर्केको, पखालेकोमा झन् भित्रको रस आउँछ। हो
हजुर
यो म त फेरि खाँदिनँ, अब यसो आउने जाने हुन्छ, लगेर दिउँ भनेर के हाम्रो बाउहरू आमाहरू खानुहुन्थ्यो, अनि त्यसको लागि हौ।
सुर्ती खाने? ए याद आउँछ नि त होइन।
हाले बनाउन
खतरा काट्नु हुँदैछ दाजुले। चकिङ बोर्ड चाहिँ हाम्रो ठुलो छ है, फेरि ड्याप्पको उचाल्नै नसक्ने खालको
के गर्नु यसो यो काट्नु भन्दाखेरि पनि मैले यसरी काटेर खाएको कि, अनि यसरी नै काटेर खाउनु मभन्दा पछाडिको भाइ बहिनीहरूलाई भनेर सिकाएको है।
चकिङ बोर्ड। हजुर ए ठिक छ,
तर अचानक चाहिँ मलाई फेरि निकै ठुलो चाहिन्छ, नाङ्लो जत्रो।
मान्छे ठुलो भएपछि होइन।
अनि
यतातिर पनि काट्दै हुनुहुँदो रहेछ मामाले चटचटी।
एकदम हेर्नुहोस् भान्जा यहाँ यो
यो चाहिँ अर्ग्यानिक लसुन छेपीको पत्ता।
त्यहाँ राख न म त काट्नु थालिहालेँ।
यहाँनिर चार भान्सा हो, चार भान्सा। ऊ त दाजुले चाहिँ अहिले मासु आएको छैन र एकदम तयारीमै हुनुहुन्न।
भातै छोपेको छैन मासु नभइकन।
उता चाहिँ पठेक्री खानुहुन्छ नि त।
ए भात छोप दाइ बनाएर बस्छ।
यता चाहिँ मासु आइसकेर हामी चाहिँ यस्तो छिटो गर्दैछौँ कि
अब यहीँ हेर न, यो मिटर मेसिन के यसरी घुम्छ र।
चटचटी मासु काट्दै हुन्छ दाजुले।
भोलि पनि यसै गरी आउनुपर्छ, पर्सि पनि यसै गरी, होइन त भान्जा?
एक वर्ष चाहिँ यसै गरी आयो भने उठी जस्तो लाग्छ। एक वर्ष पनि पुग्दैन नि खानु।
घरकोले पनि पचाउनु खोज्छ होइन त भान्जा? अब तेरो खोइरा छैन यहाँ ल
फेरि आयो एक वर्षको एउटा कुखुराले राम्रो
यो चाहिँ लसुन है, फेरि अघि प्याज काटियो।
होइन दिने पछि
365, 3,65,000 जान्छ, हजार हजारको कुखुरा ल्याउँदा।
भरे
अनि भोलिदेखि त लु तिमीहरूको बास हुँदैन यहाँ, जङ्गलले जाऊ जङ्गलले खाऊ भन्छ होला होइन त भन्छ।
काटी पठाउँ ल।
वर्ष वर्ष दिनको हो बानी छिर्नै सकेको छैन।
चल्छ होइन टिप्पा?
एकै झापड देऊ न कानमा।
ओ जुत्ता थिएन बोकेको छ भने
अर्को पनि बनाइहाल्यो त है भाले ठुलो।
यहाँ आएको थियो, यहाँ ठिकै छ, उतै बनाएन।
काइला दाइ दाउरा सक्यो जेठा, अब फेरि झिकेर राख्नु। ए त दाजु नगर, आफैले लिएर आउनुपर्छ कि पर्दैन घरमा सबै दाजुको नजिक।
भोक लाग्यो? छैन।
अर्काको टोपी झिक्नु हुँदैन नि भतिज, अर्काको सिरको टोपी काटेर।
ल हजुर, मरमसला एक थाल, मासु छ आधी थाल। अनि के गर्ने होइन?
मान्छे देखाउनु यता।
मान्छे फेरि हेर्नु त, तर आउँछ अझै मासुहरू आउँछ है हजुरहरू। ठुलो भाले, ठुलो भाले पनि बनाइसक्नु लाग्नु भएछ नि त।
हजुर बन्दैछ।
चट्ट लगाएर सोल्टीले मरमसला काट्दै हुनुहुँदो रहेछ।
हजुर धमाधम छ है सुल्टी।
ठिक छ, गर्नु पऱ्यो, खानु पऱ्यो होइन।
हजुर पऱ्यो त।
दाजु आइपुग्नु भयो? ए त्यो थियो भने हामी लिएर आउँथ्यौँ नि, म त छैन होला भनेर कुदेको नि अघि दाजु। ए ल, झट्ट लगाएर आइपुग्नु भएछ दाजु, एक पेरुङ्गो कुखुरा बोकेर। 2 केजी आधी, 3 केजीको भाले। अचाना हो भाइ, धुनु लागेको? ए भानिजले एक पेरुङ्गो मासु लिएर आउनुभयो।
छैन भातसँग यस्तै हो।
एक पेरुङ्गो भाले लिएर आउनुभयो दाजु।
हजुर।
ल ठिक छ, एक पेरुङ्गो लिएर आउनुभएछ। के खाएको? ल भाले पोल्नु थाल्नु भयो आउने बित्तिकै टक्कसँगले रातो भाले कयाक कयाक।
भाले त डिम्मा छ है भाइहरू, के गर्नु यस्तै हो। खाइन पिन भने ठुलो यो
रातो भाले सेतो डिम्मा।
ओ मुसा कुदिसक्यो अरे भुँडीमा भन्नुहोस्, मुसा कुद्नु थाले आछ अरे भनिदिनुहोस्। कुदौँ त हो, मुसा कुदौँ।
ए माल दाजु भात पाएको कि होइन हौ?
एक झ्याङ्गा भात पकाउनु भएछ।
एक नम्बर पकाएको छ कहिले हेर्नु।
हजुर टाढो टाढो होइन, निकै टाढो पनि हो, तर फर्स्टचोटि गएको हो कि धेरै राम्रो ठाउँ रहेछ क्या।
कराइ चाहिँ जानुपर्छ।
अझै त माथिल्लो त्यो देवीथानको माथिल्लो
भाले, लोकल भाले नि त भतिज।
लाएर खै त हेरेको। ए ल ल,
के गरेर जेठाले त ओ जेठा यति थियो त
एउटा मात्रै हो पऱ्यो, एउटा उ गरेन,
एउटा गयो नि।
घाटा लाग्यो केटा।
कलर छ हौ। कोहीले चाहिँ मलाई त्यसो गरिरहेछ हँ? यो तिमी हँसाउने कुरा चाहिँ नगर्न छोरा। 12:30मा लडाउनु हो माथि।
12:10मा।
आगो पनि आउनुपर्छ है काइला। म गएको नि, यसलाई मैले त भर्खरै लगेको नि त फेरि त। त्रिशुलहरू 3 साल चाहिँ सरासरी।
बाजा खतरा बज्यो। मरमसला दाजु, अनि एक थाल काट्नुभयो है, तर एउटा पाठी होला होइन ठुलै।
यो त हजुर।
ओहो ल ठिक छ।
यो चाहिँ भनेको तपाईँको मसलाहरू चाहिँ हामीले एकदम
हजुर लाएर
खाने बानी गर्नुपर्छ। त्यो बजारमा किनेर ल्याएको जस्तो होइन, यहाँ चाहिँ भनेको झ्याप्प
अर्ग्यानिक
बनाएर चाहिँ
अर्ग्यानिक होइन दाजु।
हजुर हजुर। लेखको हाम्रो आजको 1 बजीको भोजन
भोजन
सबभन्दा ठुलो सेवा हो, सेवा भइसक्यो।
हजुर।
अब भोजन खाने भन्ने कुरो त हाम्रो बिस्तारो भइहाल्छ।
भइहाल्छ। ल।
त्यता चाहिँ पठेक्री बनाउँदै हुनुहुन्छ है हजुरहरू, पठेक्री पाठा बाख्राको।
होइन बाटो त्यस्तो छ। अर्को सालदेखि त यसो खट्नुपर्छ होला हौ।
ल यहाँ चाहिँ भाले भाग लाउनु लागेको छ
त्यसो भन्नु नि त।
त्यही थाल थालमा
हजुरहरू।
हामी त
भाग लाउनु न तपाईँले।
8 हो,
हामी 8 घर हो।
आठवटा थाल चाहियो कि कसै एकै थालमा?
8 हो।
एउटै थालमा दुई भाग जति हुन्छ।
होइन भान्सा कतिजना त्यहाँ राख्नु न? हाम्रो त्यो यसो गरौँ, यो साइलाहरूको यो हाम्रो होइन त, यो दुईटा,
ल भाग हाल्दै हुनुहुन्छ है यहाँ।
एक भाग,
ए उहाँहरूलाई अहिले त्यो त्यसरी यो त निम्तो त लगाइएको छैन त, 13 भाग लगाउँ है,
दुई भाग, तीन भाग, चार भाग,
है
पाँच भाग,
त्यही त 13 भागमा एक भाग दुईजनालाई दिइपठाउँ न है।
छ भाग,
यसो गर्नु है भान्जा, 13 भाग लगाउनु। हाम्रो भदे र बहिनी भाइलाई त्यहीँबाट एक भाग दुईजनालाई प्रसाद है, 13 भाग लगाउनु चाहिँ।
हुन्छ हुन्छ हुन्छ, छ भाग, छ भाग, सात भाग,
हाम्रो ऊ भएकै त छैन, पठेक्रैमा सबै।
आठ भाग।
लगाइछ हामी चाहिँ यहाँ तेल हाल्नु लाग्यौँ। हाम्रो भान्सा चाहिँ यता छ है। मासु यति देख्दै हुनुहुन्छ होला, उँधोबाट आउँदैछ फेरि यति नै मासु, योभन्दा धेरै आउँछ तलबाट।
भान्सा सुरु भयो साथीहरू, भान्सा सुरु भयो।
कहाँबाट आउने भने त्यो चाहिँ पैसा उठाएको हुन्छ कि, अनि घर भागी लगाउने त्यसलाई चाहिँ। ल तेल हाल्नु थाल्यो। तेल चाहिँ हामी आज दह्रो हाल्छौँ होइन,
मसला र तेल मात्रै हाल्यो।
फेरि यो घर लग्नु मिल्दैन नि त दाइ, यो घर लग्नु मिल्दैन हामीले। यो ल्याइसके पछाडि हाम्रो भाग पो सबैभन्दा धेरै आउँदो रहेछ त है मासु त। खै एकछिन राख्छ, हाम्रो भाग पो धेरै आउँदो रहेछ त। यो चाहिँ हाम्रो भाग है, 8 घरको भाग गाइज।
उ त झोलामा छ कि सोल्टी तेल हेर्नु
तेल हाल्दैछौँ गाइज, यति हुन्छ।
तेल त्यति नै होला।
राम्पेको छ हो त्यस झोलामा।
होइन, एक ठाउँ
होइन, एकै ठाउँ लाग्यो, एकै ठाउँ लाग्यो।
ल मासु गाइज, यो चाहिँ हामीले यहीँ पकाएर खाने हो। तेल चाहिँ तेल लगाइदिइराखेको क्या दाजु।
ल ठिक छ, ल ल ल।
ल यताको टोलीहरूले पनि ऊ त्यता पकाउँदै हुनुहुन्छ।
अब बुढा पाकाले पकाएर खाएको कस्तो हुँदो रहेछ।
टेस्ट हुन्छ है।
टेस्टी बनाएर
सबभन्दा यतिभरिमा अब सबभन्दा को छ र, मै त होला नि अब।
कुकम्यान दाजु नै हो नि यहाँको कुक खतरा त।
तर हामी त पहिला पहिला त यसो पत्करमा पकाएर पोलेर पनि खान्थ्यौँ। आजभोलि अलिक सुविधा हुनाले गर्दाखेरि
पकाएर खाइँदैछ।
अनि हाम्रो ग्रुप चाहिँ यति छौँ है, 2 4 7जना, एकजना
8 घर छौँ, 8 घरमा त्यही 9 जना होला, 9 जना मान्छे,
9-10 जना हुन्छौँ।
9-10 जना होला। यो मासु
ए सोल्टी तल हुनुहुन्छ है।
यस्तो छ है हाम्रो पकाउने राखन धारणहरू।
अनि के गर्नु यस्तै हो, के गर्नु। यो हामी खानु भएदेखि घरमा अर्कै स्ट्यान्डर्डले अर्कै तरिकाले खाइन्थ्यो।
हजुर
यो भनेको अब एउटा पुर्ख्यौली धेरै पुस्ता अगाडिदेखि हामी यसै गरिआएको चलन हामीले बिर्सिआएको छौँ न। यो कहिले पनि नबिर्स्यौँ हामी, मरेर गए पनि भाइ भतिजा छोराछोरी नाति नातिनाहरूले
जोगाइराख्नुपर्छ होइन।
यो संस्कार हामीले कहिले पनि नछोडौँ है।
हवस् दाजु, ल एकछिन खरिएको छैन दाजु।
होइन चेक गरेको
यता पनि चट्ट मासु पकाउनु लाग्नुभयो त यहाँ, एकदमै खतरा बनाएर खाउँ है।
हामीले आज बेसारको सरीले नै हो नि,
हजुर स्पेसल बनाएर खानुपर्छ। उता पनि पकाइसक्नु भएछ, उता चाहिँ पकाउँदै हुनुहुँदो रहेछ, उता बनाउँदै हुनुहुन्छ।
तर यहाँ छ नि बेसारको सट्टा मेथी छ।
मेथी हाल्नु न बिर्सेको छैन।
भयो होला,
हजुर
भयो। ल है, अब मसला हाल्नु थाल्यौँ हामी चाहिँ। आज दाजुले कुक गर्दैछ खतरा।
छ माइला खै अलिकति
है। हाम्रो मसला चाहिँ अब ट्याक्क ट्याक्क
डाडु बस।
भयो भयो,
लाउनु नि त्यति लाग्छ, ठुलो रहन्छ।
बाबा
पुगेन भने छ है यहाँ।
प्याज हाल्नु दाइ पहिले प्याज।
होइन,
ए
अर्को अर्को दाढी
अर्को भात माथि छ, पछाडि ढाडमा हेर त कान्छा, भात माथि त्यो ढुप्याउनु त पर्दैन।
पर्दैन, ठिक छ यतिको। दाजुहरूले त स्ट्यान्डर्ड तरिकाले ल्याउनु भएको रहेछ है, बाँसमा, बाँसको टोकरीमा।
उता अब यो लगाइदिनु त अब भाइ खाने रहेछ। कुकुरको धागोले खान्छ होला होइन?
खाँदैन हौ कि खान्छ?
खान्छ होला।
मासु पाएको दाजु?
अब पाक्नै लाग्यो।
पाक्नै लागेको हो। ल यता दुईजना कुक हुनुहुँदो रहेछ यहाँ चाहिँ हाम्रो दाजुहरू।
यो भनेको त हाम्रो धामीहरू नै अहिले 4 पुस्ता बितिसक्यो।
हजुर
अब पछाडि अब कति पुस्ता बित्ने हो, अब हेर्दै जाउँ।
सानो छैन।
खै दाजु यता
छैन के
कस्तो नखाएको त नली खुट्टा, खुट्टा यो खुट्टा हो गाइस, यसरी खाने हो क्या।
दाउरा छैन भाइ, त्यो त छैन।
दाउरा सकिहाल्यो नि भात।
त्यो देवीको बात गरेको हो। हाम्रो भागी छँदैछ, जान्छ।
यहाँ चाहिँ बाख्रा पोल्दै हुनुहुन्छ हजुरहरू, पोल्दै काट्दै हुनुहुन्छ चट्ट लाएर। हामी चाहिँ यहाँ छ, यहाँनिर चाहिँ अब कुखुराहरू खाने प्रायः जसो धेरै छौँ यहाँनिर। ठिक छ, नो प्रब्लम।
यो पनि यो मसला हो।
मसला त टन्नै होइन, त्यो
अनि
पिसेको रहेछ नि त
पिसेको मसला पनि त्यहीँ लगाइदिनु भयो।
अलिकति पानी खस्स लाग्छ तिर्कै मसला त
रक्सी बोला लाग्यो, रक्सी बोला लाग्यो।
ढिलो भएर अन्त
के अरे
होइन, लड्नु हुँदैन।
हेर्दै डर लाग्दैछ हामी।
साथी हो भएन, साथीहरूले खुट्टा त खाइसके जस्तो छ हौ। हाम्रो त मासु त पाक्यो त हौ धोबी त सँगले।
अलिकति पाकेको छैन, किनभने गलोस् न,
गलोस् होइन, गलेपछि पक्रिनु सजिलो हुन्छ अरे।
गलेको छैन।
यहाँ छाना चाहिँ यस्तो रहेछ है हजुरहरूले।
यहाँ राम्रो भएन छ, टाँसिएको रहेछ के, यो टाँसेकोलाई कोट्याउँदैछु म।
दाजुले मासु काट्दै हुनुहुन्छ हजुरहरू।
रसै नलाएको बनाइदियो पो होइन। ल है
रस लाउँदा कसो भयो त?
खोइ रस लाएर खाउँ है, भुटुवा नखाउँ ल।
भुटुवा नखाउँ
अँ बासी त भक्कु खाएको मजा हुन्छ के।
रस लाएर डाइरेक्ट ल
एकदम
हाल्ने रस
अँ लगाइदिउँ होइन, हालिदिउँ होइन।
हाल्दिनँ दाजु ल।
लगाइदिउँ हो रस।
रस हो, हालु हालु
रस त भनिन्छ, सुप पनि भन्छ यसलाई।
चुप।
पनि भन्छ रस पनि भन्छ।
ए हजुरहरू हाम्रो भाँडा चाहिँ यहाँ छ, भात चाहिँ हाम्रो सब्जी पनि उम्रिन थालिसक्यो।
सबैले हो।
अब भात खाउँ होला नि त,
अब हामी त सुरु गर्नु आँट्यौँ त।
भात खाउँ अब। झ्याम कि झ्याम सुरु गरौँ लु। यता उता पनि हुनुहुन्छ है, बाख्रा खानेहरू हुनुहुन्छ उता धेरै जस्तो। यता हामी चाहिँ कुखुराहरू खानेमा छौँ। ल अब खाना खानु लाग्यौँ हामी, खाना पस्किनु लागेको छौँ।
यो नुन यसलाई पखाल्नु पर्छ है।
मलाई यहाँ पानी दिनु त म।
त्यो चिसो भयो
यतातिर बसौँ है कोही त।
म बस्छु यहाँ चट्ट। खाना पस्किनु थाल्नुभयो दाजुले। दाजु खाना पस्किनुहुन्छ, दाजुले सब्जी पस्किनुहुन्छ नि दाजु।
धेरै भयो के अप्ठ्यारो भयो के एकछिन हेर्नु है। पसिने तरिका यसरी गर्दैछु है म। भात पस्किने तरिका यसरी हो।
लु लु लु, हात धुँदै हात धुँदै बस्दा एकै ठाउँ दिने हो।
म त लु है,
अब के गर्नु, हाम्रो चलन चाँचो यस्तै हो।
बटको छैन है, नुन लागेन भने खाने हो लाएर
चलन यस्तै हो दाजु,
बल्ल बल्ल आइपुग्यो हामी त, बल्ल बल्ल आइपुग्यो।
पस्किन्छु म।
कान्छ त्यो
अडिकमा रहेर होइन।
अनि
ल है,
ल
वान पिस तिरिकमा झोल। ल लाइनमा ल ल ल, जेठा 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 कान्छ जाउँ भए पनि
थापिहाल्नु, पक्रिहाल्नु न,
ल न अठाउँ
ढिलो चाहिँ नगरौँ, ढिलो नगरौँ।
तपाईँहरूले।
अब अरूलाई पनि पालो दिनुपर्छ कि
अहिले पानी आयो भने चाहिँ अहिले फेरि अनि ढिलो गरेको त अनि फेरि
पानी आयो भने पानी पऱ्यो पर्दैन।
होइन त राम्पु सर, पालो दिनु पऱ्यो, भोक लागिसकेको छ।
ल ल ल ल ल, झ्याममा झ्याम।
ल अठ्याएर झम्टी जाम आएन।
ल ल्याउँ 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 ल्याउँ।
अहिले पानी पऱ्यो भने त अनि आकाशबाट रस थपिन्छ त।
जेठा यता आऊ जेठा
अब हो जेठा भाइलाई
ल म आएको त।
हाम्रो टोली यता है हजुरहरू।
जेठा जेठा जेठा।
ल बसौँ लिउँ त्यतै बसेर फुत्त फुत्त।
जेठा जेठा भन्दा फेरि
अर्कोतिर नहोला है फेरि, बोल्दा केही हुँदैन।
पस्किँदै राख्नु है दाजु, पस्किँदै राख्नु है।
हजुर साइला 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 साइला
अस म त थापिहाल्छु फेरि। ल मलाई रहेछ अरे अथ त मरे तातो। ल खाना खान थाल्यो गाइज हामी चाहिँ, अब उठेरै खाने हो यसरी।
साइला। अब थप्नु त मासु त जेठा
हो हाम्रो नाति एकजना हाम्रो हराएछ।
खान्छ, झोल चाहिँ थप्न आउनु है जेठा।
हाम्रो नाति
तँलाई त बट्खमा दिएको ए यहीँ लगाइदिनु।
तातो भएछ बस आएको हाम्रो धान बुढो त रुँदै बस्छ के भयो?
ल है, भात तिउन आफू आफू पस्केर खाने हो।
ल हजुरहरू हामीले खाना खाइसक्यो अनि अब घर जानु लाग्यौँ। हामीले खाइसक्यौँ, कसैको पाक्दैछ कसैको खाँदैछ है। चट्ट होइन दाजु, मिठो छ
अहिलेसम्म चाहिँ मिठै लागिरहेछ, अरूलाई कस्तो लाग्यो पनि
हो। ल भात चाहिँ यत्रो उब्रो, तर भात चाहिँ घर लग्नु मिल्दैन अरे। ल यो लाउनु
मिल्छ मिल्नु त। मासु पसेको छैन, मासु नपसेको लानु मिल्छ।
थाल त यतै छ
रामपु त झोला त देऊ न।
चट्ट बनाएर
मेरो रहेछ है मेसेन्जर।
यो हो
हजुर, दुईपट्टि खोपेको छ के कोडा।
धमाधम छ। के कसो भयो त आजको देवी पूजा?
पुन्यु पनि हालेको होइन।
खाइँदैछ होइन त? यता हाम्रो भतिजले पनि खाँदैछ, मोटे भतिजले। ल अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ है त हजुरहरू। चट्ट खाना खायो भाइ?
छैन।
ल बिस्तारो खानु ल। ल गाइस अब हामी घरतिर लाग्छौँ। चट्ट यता पाक्दैछ यता।
झर्ने कि कान्छा साइला?
अब झर्ने दाजु, झर्ने। हस् दाजु। यहाँ पकाउँदै हुनुहुन्छ, हाम्रो खाइसक्यौँ चट्ट लाएर है। अब यहाँ छोडेर अब चाहिँ हामी लाग्यौँ घरतिर।
लु बिस्तारै साइला है।
हस् दाजु, हामी पनि झर्ने हो बाबा। हस् दाजु, हामीले खाना खाइसक्यौँ अनि म चाहिँ घरतिर जाँदैछु है अहिले चाहिँ। अनि त्यही हो, तपाईँहरूलाई भिडियो पनि लामो भयो होला, अर्को भिडियो ल्याउनु पऱ्यो भनिरहेको छु। अर्को भिडियो चाहिँ कस्तो भने हामी च्याउ खोज्दै जान्छौँ कि घर जाँदा चाहिँ एकदम च्याउ खोज्दै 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 जानेछौँ उहाँसम्म यतातिरबाट जेठु र म तपाईँहरूलाई देखाउनेछौँ। अर्को भिडियो आउँछ तर। अनि आज पनि हामीले लगभग आधी केजी जस्तो च्याउ भेटेको छौँ होला, त्यो च्याउहरू पनि सबै अर्को भिडियोमा देखाउनेछु मैले। अनि आजको हाम्रो यो देवी पूजा तपाईँहरूलाई कस्तो लाग्यो त? मन पऱ्यो भने यसो लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हाम्रोतिरको संस्कार संस्कृतिहरू चाहिँ यस्तै छ है। आजदेखि चाहिँ चन्डी पुर्णेको दिन चाहिँ हामीले देवीलाई भोग चढाउन गरेर चाहिँ हाम्रोतिर ढोलहरू ढोल झ्याम्टाहरू चाहिँ एकदम खोल्ने गरिन्छ हामी राईहरूले भनौँ विशेष गरी है। अनि त्यो आजको एकदमै पहिलोचोटि हो मैले यो राखेको युट्युबमा, पोहोर चाहिँ राखिनँ। सो त्यही हो हजुरहरू, अब के भन्नु है तपाईँहरूलाई, तपाईँहरूले बुझिहाल्नुहुन्छ कति बुझ्नु भएको छ। देवी पूजाहरू भनेको चाहिँ कस्तो भने मैले बुझेअनुसार चाहिँ देवी यहाँ चाहिँ सात कन्या देवी रहेछ होइन। अनि देवीहरू चाहिँ बसेको ठाउँ अरे क्या, बसेको ठाउँलाई चाहिँ पत्तो लगाएर होइन, धामीहरूले पत्तो लगाएर त्यसलाई पुज्दै पुज्दै आएर चाहिँ यहाँ वर्षमा एकचोटि भोग दिने गरिँदो रहेछ भन्ने कुराहरू बुझेँ मैले। तपाईँहरूले कति बुझ्नु भएको छ, बुझेको कुराहरू कमेन्ट गरेर हामीलाई सहयोग गर्नुहोला। अर्को भिडियो अर्कोचोटि तपाईँहरूलाई अर्को साल चाहिँ मैले धेरैलाई अनि त्यही कमेन्टहरूको आधारमा चाहिँ अलिकति धेरै मान्छेहरूलाई चाहिँ मैले बुझाउन सकौँ, कमेन्ट गरेर जानुहोला भन्न चाहन्छु है त। अनि thanks for watching, नयाँ हुनुहुन्छ भने सब्सक्राइब। नेक्स्ट भिडियोमा भेटौँला, यो भिडियोमा छुट्यौँ, बाई बाई, सबैलाई गुड नाइट।